यो 5 वर्ष पुरा भएर 6 वर्ष लाग्न थालेछ क्रस रिभरमा काम गरेको। अमेरिकामै काम गरेको त धेरै भइसक्यो। सुरुवातमा हेज फन्डमा काम गरियो एउटा, त्यहाँ पनि मेरो कोर एरिया चाहिँ क्रेडिट डेरिभेटिभ्स हो। हामीलाई वाल स्ट्रिटमा क्वान्ट भन्छ। सो क्वान्ट भएर सुरुमा काम गरियो। त्यसपछि सिटी ग्रुपमा काम गरियो। सिटी ग्रुपमा चाहिँ पहिला भाइस प्रेसिडेन्ट, त्यसपछि सिनियर भाइस प्रेसिडेन्ट भएर काम गरेँ। त्यहाँ चाहिँ म उनीहरूको यो एमिया, अमेरिका र ल्याटमको mortgage portfolio related modelling lead गर्थेँ। त्यसपछि सिटीमा काम गर्दा गर्दै यहाँनिर क्रस रिभरमा चाहिँ यो डेस्क क्रिएट गरेर रन गर्ने एउटा मौका मिल्यो भनौँ न, फ्रन्ट अफिस क्वान्ट डेस्क भन्छ। अनि त्यो मौका आएपछि ल अब क्रस रिभरमा काम गर्ने भनेर त्यतातिर सुरु गरियो।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ अमेरिका कहिले जानुभयो?
म अमेरिका सन् 2012मा गएको। म 2012मा चाहिँ अमेरिका पढ्नको लागि गएको। म चाहिँ न्युयोर्क विश्वविद्यालयमा फाइनेन्सियल इन्जिनियरिङमा स्नातकोत्तर गर्न गएको अमेरिका।
त्योभन्दा पहिला नेपालमै पढ्दै
होइन, त्योभन्दा पहिला म अस्ट्रेलियामा थिएँ। मैले अस्ट्रेलियाबाट इकोनोमेट्रिक्समा स्नातक गरेको। मेरो एरिया चाहिँ इकोनोमिक्स र इकोनोमेट्रिक्स थियो त्यतिखेरसम्म। अस्ट्रेलिया हुँदाखेरि चाहिँ एक्सचेन्ज स्टुडेन्ट भएर अमेरिका पुगेको थिएँ एउटा समर स्कुलको लागि। त्यतिखेर अमेरिका जाँदाखेरि चाहिँ ए ल अब यहाँ आएर वाल स्ट्रिट ब्याङ्कर बन्नुपर्ने रहेछ भन्ने एउटा आयो। अनि त्यही सिलसिलामा पढाइ अस्ट्रेलियाको सकेर अनि ल अब अमेरिका जान्छु भनेर अमेरिका गएको।
भनेको प्लस टू चाहिँ नेपालमै पढ्नुभयो
प्लस 2 आइएससी सेन्ट जेभियर्सबाट गरेँ। हजुर, म जन्मेको विराटनगर, एसएलसी सेन्ट जोसेफ स्कुल विराटनगरबाट दिएको, अनि आइएससी चाहिँ सेन्ट जेभियर्स माइतीघरबाट गरेँ।
अनि अस्ट्रेलियामा चाहिँ इकोनोमिक्समा,
हजुर, अस्ट्रेलियामा चाहिँ ब्याचलर्स इकोनोमिक्स र इकोनोमेट्रिक्स मोस्टली त्यसमा गरेँ। इकोनोमेट्रिक्स चाहिँ मेरो मेजर हो।
अनि अस्ट्रेलियाबाट अमेरिकै उतै बस्ने सोच आयो।
अस्ट्रेलियामा हुँदा समर स्कुलको लागि गएको थिएँ अमेरिका। अब इकोनोमेट्रिक्स इकोनोमिक्स पढिसकेपछि मार्केट्स क्लोजली हेर्ने मौका पाइयो। अनि त्यतिखेर अमेरिका जाँदाखेरि चाहिँ वाल स्ट्रिट, अब त्यो वाल स्ट्रिट भनेको के हो थाहा थिएन त्यतिखेरसम्म। त्यहाँ पुगिसकेपछि चाहिँ ए यो एरियामा चाहिँ के भन्छ अब एपिटोम अफ सक्सेस भनेको चाहिँ यहाँ वाल स्ट्रिट ब्याङ्कर बन्नुपर्ने रहेछ भन्ने खालको एउटा आयो सोच, त्यो चाहिँ हुनुपर्ने रहेछ एउटा लक्ष्य भनेर। अनि त्यो गर्ने हो भने चाहिँ के गर्ने त भन्दाखेरि ल आफूलाई म्याथ मनपर्ने अनि फाइनेन्सियल इन्जिनियरिङ पढ्नुपर्छ भन्ने आयो। अनि त्यो हिसाबले न्युयोर्क गयो, न्युयोर्क युनिभर्सिटीबाट पढ्यो अनि त्यतै काम गर्न थाल्यो।
तपाईँ स्नातक चाहिँ अस्ट्रेलियाबाट गर्नुभयो
स्नातक चाहिँ अस्ट्रेलियाबाट गरेको,
अनि अमेरिकामा फाइनेन्सियल इन्जिनियरिङ।
मा मास्टर्स गरेको हजुर। अनि त्यही हो, अहिले चाहिँ त्यही हो, मेरो एरियै त्यही भयो। त्यसपछि एक्जिक्युटिभ एजुकेसन गरेँ फिनटेकमा अक्सफोर्डबाट बेलायत। अनि अहिले चाहिँ पिएचडी फाइनेन्सियल इन्जिनियरिङमै सक्ने क्रममा छु। त्यो चाहिँ फ्रान्सबाट गरिरहेको छु, एथेक भन्ने स्कुल छ त्यहाँबाट गरिरहेको छु। अहिले चाहिँ म अमेरिकाको न्युयोर्क न्यू जर्सी एरियास्थित क्रस रिभर ब्याङ्क भन्ने एउटा ब्याङ्क छ, New York New Jersey state chartered bank हो। त्यहाँनिर हेड अफ क्वान्टिटेटिभ स्ट्राटेजिस्टमा म भएर काम गरिरहेको छु। मोस्टली इन्भेस्टमेन्ट स्ट्राटेजी, लगानी रणनीति बनाउने काम हो हाम्रो। यो 5 वर्ष पुरा भएर 6 वर्ष लाग्न थालेछ क्रस रिभरमा काम गरेको। अमेरिकामै काम गरेको त धेरै भइसक्यो। सुरुवातमा हेज फन्डमा काम गरियो एउटा, त्यहाँ पनि मेरो कोर एरिया चाहिँ क्रेडिट डेरिभेटिभ्स हो। हामीलाई वाल स्ट्रिटमा क्वान्ट भन्छ। सो क्वान्ट भएर सुरुमा काम गरियो। त्यसपछि सिटी ग्रुपमा काम गरियो। सिटी ग्रुपमा चाहिँ पहिला भाइस प्रेसिडेन्ट, त्यसपछि सिनियर भाइस प्रेसिडेन्ट भएर काम गरेँ। त्यहाँ चाहिँ म उनीहरूको यो एमिया, अमेरिका र ल्याटमको mortgage portfolio related modelling lead गर्थेँ। त्यसपछि सिटीमा काम गर्दा गर्दै यहाँनिर क्रस रिभरमा चाहिँ यो डेस्क क्रिएट गरेर रन गर्ने एउटा मौका मिल्यो भनौँ न, फ्रन्ट अफिस क्वान्ट डेस्क भन्छ। अनि त्यो मौका आएपछि ल अब क्रस रिभरमा काम गर्ने भनेर त्यतातिर सुरु गरियो।
लगानी रणनीति अन्तर्गत तपाईँले गर्ने काम के हो?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। अब लगानी रणनीति अब डिफ्रेन्ट सेक्टरको लगानी हुन्छ होइन। मेरो कोर एरिया चाहिँ क्रेडिट भयो। क्रेडिटमा पनि मेरो चाहिँ फिनटेक ओरिजिनेटेड कन्ज्युमर क्रेडिट भन्छ, जो चाहिँ अमेरिकामा फिनटेकले ओरिजिनेट गरेको कन्ज्युमर क्रेडिट मार्केट मेकिङ गर्ने भनेको बाहिर सेल गर्ने, त्यो क्रेडिटलाई क्रेडिट बुक लिएर त्यसको फाइनेन्सियल इन्जिनियरिङ गरेर त्यसको डेरिभेटिभ्स बनाएर विभिन्न अरू हेज फन्डहरू, अर्को अरू इन्सुरेन्स फन्ड्सहरूलाई बेच्ने, त्यो इन्स्ट्रुमेन्टहरू रेट गराउने, रेटिङ एजेन्सीसँग काम गरेर लगायत त्यो इन्स्ट्रुमेन्टहरूमा इन्भेस्ट गर्ने चाहिँ यो सबै रणनीति मा काम गर्छु म। मेरो अब क्वान्टिटेटिभ स्ट्राटेजिज भएको नाताले चाहिँ एभ्रिथिङ सबै चाहिँ यो म्याथमेटिकल्ली हुन जान्छ यो सबै काम। सो मोडल बनाउने, त्यो मोडल युज गरेर यो खालको इन्स्ट्रुमेन्टहरू बनाउने, यो इन्स्ट्रुमेन्टहरूलाई प्राइस गर्ने, यो इन्स्ट्रुमेन्टहरूको रिस्क म्यानेजमेन्ट गर्ने, सो यो सबै कामहरू चाहिँ पर्न आउँछ लगानी रणनीति अन्तर्गत। हजुरको पहिला यो लेन्डिङ क्लब भन्ने एउटा संस्था जब आयो ब्याक इन the day, त्यसले चाहिँ यो पियर टु पियर लेन्डिङ भनेर सुरु गर्यो। पियर टु पियर लेन्डिङ भनेको चाहिँ पहिला कि त ब्याङ्कले नै लेन्ड गर्नु पर्यो अनि अर्को मान्छेले लोन पाउँथ्यो। त्यतिखेर चाहिँ मलाई $5,000 चाहियो भनेर मैले लोन पोस्ट गर्न पाउने, अर्को मान्छे त्यो नेटवर्कको मान्छेले ल म तिमीलाई $5,000 लोन दिन्छु भनेर लोन पोस्ट गर्न पाउने खालको चाहिँ एउटा उसले पियर टु पियर लेन्डिङ भनेर वर्षौँ अगाडि सुरु भयो। त्यसपछि चाहिँ विभिन्न प्लेटफर्महरू आए जसले चाहिँ ब्याङ्कहरू नपुगेको क्षेत्रमा या ब्याङ्कहरूसँग सिधै प्रतिस्पर्धा गर्ने क्षेत्रमा चाहिँ गएर एउटा अल्टरनेटिभ लेन्डिङ गर्ने चलन बस्यो है। अब त्यो चाहिँ फिनटेकको सुरुवात भयो, लेन्डिङ साइडमा चाहिँ त्यहाँबाट सुरुवात भयो फिनटेकको। अब फिनटेकले लोन दिनको लागि नर्मली दुई तिनवटा सोर्सेसहरूबाट उनीहरूले पैसा ल्याउँछ। एउटा त अब अघि पियर टु पियर भनिहाल्यो, त्यो एकदमै सानो मात्रामा मात्रै हुन्छ। अर्को चाहिँ ब्याङ्कको आफ्नो ब्यालेन्स सिटबाट पैसा दिनु पऱ्यो ब्याङ्कले, जुन काम नेपालमा पनि हुन्छ, नेपालमा जसरी ब्याङ्कले लेन्ड गर्छ त्यस्तो। अर्को तेस्रो कुरा चाहिँ क्यापिटल मार्केट्सको थ्रुबाट पैसा रेज भएर लेन्डिङमा जान्छ। त्यो चाहिँ कसरी हुन्छ भने म एउटा फिनटेक छु, मैले चाहिँ म $4 बिलियन, $5 बिलियन, $10 बिलियन जति हुन्छ मेरो भल्युम, त्यति बराबरको एभ्री इयर लोन ओरिजिनेट गर्न सक्छु। मेरो लोनको चाहिँ रिस्क ग्रेडिङ यस्तो यस्तो हुन्छ, यो यो क्यारेक्टरिस्टिक हुन्छ र यो लोनको आधारमा चाहिँ फलानु फलानु टाइपको क्रेडिट डेरिभेटिभ यो ब्याङ्कले क्रिएट गरिदिन्छ, एसएनपी मुडिज कसले रेट गर्ने हो, रेटिङ एजेन्सीले रेट गरिदिन्छ र म यो मार्केटमा लिएर आउँछु भनेर उसले कमिट गर्छ।
भनेको तपाईँले चाहिँ कुन कुन क्षेत्रमा लोन दिन सकिन्छ अनि हाम्रो लोन दिन सकिने क्षमता कति रहन्छ भनेर त्यसको चाहिँ एउटा भ्यालुएसन गर्ने हो।
कुन कुन क्षेत्रमा लोन दिन सकिन्छ भन्दा पनि अलरेडी दिइसकेको लोनलाई चाहिँ मैले मार्केटमा लगेर बेच्न सक्छु कि सक्दिनँ, यो लोन 4 बिलियनको लोन पोर्टफोलियो छ भने कस्तो खालको लोन पोर्टफोलियो कति रुपियाँमा बेच्ने, यो लोनको पोर्टफोलियोलाई बेसिस बनाएर डेरिभेटिभ्सहरू क्रिएट गरेको छ भने त्यो डेरिभेटिभ्सहरू कसले किन्छ, त्यो डेरिभेटिभ्सलाई चाहिँ ट्रिपल ए रेटिङ गर्नको लागि के गर्नुपर्छ रेटिङ एजेन्सीसँग, ट्रिपल ए को सामानलाई कति रुपियाँमा बेच्ने हो, त्यही कुरा चाहिँ डबल बी माइनस भयो भने त्यो पाउनको लागि के गर्ने,
भनेको मार्केटमा गइसकेको लोनलाई कसरी बेच्न सकिन्छ भन्ने तपाईँको
प्याकेज, लोनलाई कसरी प्याकेज गर्ने, हजुर लोनलाई कसरी प्याकेज गर्ने, त्यो लोनलाई प्याकेज गरेर इन्स्ट्रुमेन्ट कसरी बनाउने, रेटिङ कसरी लिने अनि कसरी त्यसलाई बेच्ने। सो म दुइटै साइडबाट काम गर्छु, एउटा बेच्ने काम पनि गर्छु, अर्को किन्ने लगानीकर्ताको रूपले पनि कस्तो खालको लोन मार्केटमा आएको छ, कस्तो खालको लोनको डेरिभेटिभहरू मार्केटमा आएको छ, त्यो कति कति रुपियाँमा किन्नुपर्छ, कसरी किन्नुपर्छ,
भनेको त्यो लोनलाई बेच्ने र लगानीकर्ता खोज्ने काम पनि गर्नुहुन्छ नि, होइन त?
हजुर सबै गरिन्छ हो।
तपाईँहरूसँग भएको पैसो चाहिँ कस्तो लगानीकर्तामा लैजाने भन्ने पनि भयो, लगानीकर्ता खोज्ने भनेपछि
हजुर हामीसँग भएको पैसा भन्दा पनि हामीसँग भएको लोन बुक या हामीसँग भएको लोन बुकको अगेन्स्टमा बनाएको डेरिभेटिभ कस्तो लगानीकर्ताले मा लिएर जाने, कसले किन्छ कसले किन्दैन, कतिमा बिक्री हुन्छ, कतिमा बेच्ने नबेच्ने, त्यसको रिस्क के के हो, त्यो रिस्क म्यानेज गर्न हेज कसरी गर्ने त्यसलाई, यो सबै कुराहरू चाहिँ यही काम गरिन्छ। हजुर
कस्तो छ त अब अमेरिकामा बैङ्कमा काम गर्ने?
रमाइलो लाग्छ। म चाहिँ मोस्टली मार्केट्सको मान्छे हो है। ब्याङ्किङ भनेर लोन लिने दिने जुन हाम्रो यहाँनिर देखिन्छ त्योभन्दा पनि भनिहाले आइसकेपछि कि त ब्याङ्कमा डिपोजिट पैसा आइसकेपछि या लोन ओरिजिनेट भइसकेपछि त्यो एसेटबाट चाहिँ अझै कसरी पैसा कमाउने त्यो रणनीतिमा जाने हो मेरो काम चाहिँ। अब त्यो प्लस त्यो पनि फिनटेकमा गरिराखिएको छ, त्यो पनि एउटा क्वान्ट भएर सो म्याथमेटिकल मोडल्स बनाएर प्रेडिक्टिभ कुराहरू बिल्ड गरेर सो एकदम कटिङ एजमा बसेर काम गर्न पाइन्छ।
जस्तो नि अब अधिकांश नेपालीहरूले काम गर्ने चाहिँ अलि टेक्निकल क्षेत्रमा र बैङ्कमा काम गर्दा पनि आइटीमा भनेको यो स्ट्राटेजिकल क्षेत्रहरूमा चाहिँ अलिक कम हुन्छन् नि त काम गर्ने।
हजुर हजुर हजुर, होइन, त्यो म त्यतै लाँदै थिएँ। सो अलिकति कटिङ एजमा बसेर काम गर्न सकिन्छ। सो त्यो हेर्दाखेरि चाहिँ यो फाइनेन्सको चाहिँ फ्युचरिस्टिक कुराहरूमा अलरेडी आफूले काम गर्न सकिन्छ। त्यो हेर्दा चाहिँ एकदम रमाइलो छ, चुनौतीपूर्ण पनि छ, पढिराख्नुपर्छ, आफूलाई अपडेट गरिराख्नुपर्छ, एकदम हाई कम्पिटिसनको पनि फिल्ड हो। सो त्यो सबै कुरा पनि छ, तर काम गर्न एकदम धेरै रमाइलो लाग्छ। सुरुमा त नेपालीहरू भेटिनुहुन्न थियो मलाई, एकदमै लिमिटेड मात्रामा अरू क्वान्टहरू हुनुहुन्छ होला नेपालीहरू, अहिले आउनु भएको छ भाइ बहिनीहरू एक दुईजना चाहिँ चिन्छु म। पहिला मैले सुरु गर्दाखेरि सायद हुनुहुन्न थियो जस्तो लाग्छ मलाई, इन्डियनहरू हुनुहुन्थ्यो, अरू अरू मुलुकका चाइनिजहरू पनि धेरै हुनुहुन्थ्यो। सो IT technical नभए पनि हाम्रो चाहिँ म्याथमेटिकल फिल्ड भएकोले टेक्निकल चाहिँ टेक्निकल नै पर्यो, तर म्याथसँग रिलेटेड र फाइनेन्ससँग रिलेटेड भयो। अब कसरी यहाँ आइपुगेँ चाहिँ आफैमा अब इन्ट्रेस्टिङ स्टोरी छ है, म कसरी यतातिर आएँ, किन गरिनँ भनेर।
कसरी भेट्नुभयो तपाईँ?
पहिला त वाल स्ट्रिट गएपछि वाल स्ट्रिट ब्याङ्कर बन्छु भन्ने एउटा थियो। अब त्यो वाल स्ट्रिटमा पनि के गर्ने त होइन, अब ब्याङ्किङ सेक्टरमा धेरैवटा स्पेसलाइजेसनहरू, धेरैवटा करियर पाथहरू छ। त्यो हेर्दाखेरि आफूलाई म्याथ मनपर्ने अनि अलिकति डिफरेन्सिएट गर्न सकिने पनि आफूलाई चाहिँ अगेन त्यो मनीको फिल्डमा पनि टेक्निकल सबभन्दा धेरै के हुन्छ भनेरै खोजे मैले पनि। त्यो हेर्दाखेरि फाइनेन्सियल इन्जिनियरिङ गरेर क्वान्ट गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने कुरा थाहा भयो। तर प्रब्लम चाहिँ के थियो भने त्यहाँ त्यतिखेर अहिले पनि हजुरको चाहिँ यो फिजिसिस्टहरू, फिजिक्समा पिएचडी गर्नुभएकोहरू, म्याथमै पिएचडी गर्नुभएकोहरू सबैजना क्वान्ट बन्न आउने वाल स्ट्रिटमा। सो कम्पिटिसन एकदम हेभी। सो त्यो सबै हुँदाखेरि चाहिँ एउटा किताब थियो how I became a quant भन्ने, त्यो किताब पढेँ मैले है। एउटा त्यहाँ चाहिँ सबैजना क्वान्टहरूको जो नोटेबल फिगर्स हुनुहुन्छ उहाँको लाइफ स्टोरी लेखाएको थियो। त्यो पढिसकेपछि चाहिँ ए होइन, ल मेरो फिल्ड चाहिँ यही हो, मैले क्वान्टै बन्नुपर्छ भनेर that was my inspiration to go and be that.
अब जो पनि जस्तो बैङ्कमा काम गर्न चाहन्छन् विदेशमा गएर त्यो खालको भने चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
हजुर, ग्रेट क्वेसन। अगेन पहिला चाहिँ म के भन्छु भने करियर पाथ आफ्नो के हो भन्ने कुरा सुरुमै आइडेन्टिफाई गर्नु, अलिकति रिसर्च गर्नु है। ब्याङ्कमा म चाहिँ एनालिटिक्सको काम गर्छु भन्नुहुन्छ भने अब एनालिटिकल साइन्सेस पढेर या डेटा पढेर जानु पर्यो अनि ब्याङ्किङलाई आफ्नो डोमेन बनाउनु पर्यो। होइन म चाहिँ रिलेसनसिप म्यानेजमेन्ट गर्छु या म डिल मेकिङ गर्छु भनेर भन्नुहुन्छ भने एमबिएको रुट लिएर एमबिए फाइनेन्स गरेर जानु पर्यो। होइन म कोर इन्भेस्टमेन्टमा जान्छु, सिस्टमेटिक इन्भेस्टमेन्ट गर्छु भन्नुभयो भने क्वान्ट बनेर जानु पर्यो। म चाहिँ रिस्क म्यानेजमेन्टमा काम गर्छु भन्नुहुन्छ भने एन्टरप्राइज रिस्क म्यानेजमेन्ट पढेर जानु पर्यो। सो के गर्ने हो? अब अहिले चाहिँ स्केल गर्नको लागि स्पेसलाइजेसन नेसेसरी छ। सो त्यो डेफिनेटली एउटा कुरा चाहिँ त्यो पक्रेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र बाहिर अब फाइनेन्समा काम गर्दाखेरि अब फाइनेन्स ब्याङ्क भन्ने बित्तिकै फाइनेन्स भएन, ब्याङ्कमा धेरैवटा कुरा हुन्छ, तर कोर फाइनेन्समा काम गर्ने हो भने चाहिँ कटिङ एज के छ त, ट्रेन्ड के छ, त्यसलाई आइडेन्टिफाई गर्नु होला। फिनटेकले यो होल फाइनेन्सियल सर्भिसेस इन्डस्ट्रीलाई कतातिर लिएर गइरहेको छ, त्यहाँ के के चाहिन्छ, त्यहाँ जेनेरेटिभ एआई पो चाहिन्छ कि, त्यहाँ चाहिँ इभन इन्भेस्टमेन्ट्समै काम गर्नु छ भने कोडिङ गर्न आउनु पो पर्छ कि, के स्किल सेट हो, आफूलाई त्यसको रूपमा तयार गरेर चाहिँ अगाडि लिएर जानुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ।
जस्तो नेपाल र अब अमेरिकामा चाहिँ त्यो बैङ्कले लगानी हुन त अब त्यहाँको र यहाँको अनुपात त गर्न तुलना त गर्न मिलेन, तर पनि त्यो बैङ्कले चाहिँ लगानी गर्ने क्षेत्र हेर्दा चाहिँ अमेरिका र यहाँ चाहिँ के पाउनुभयो?
हजुर हजुर, एउटा चाहिँ स्ट्रक्चरली डिफ्रेन्ट छ जस्तो लाग्छ मलाई है। र यो कुरा मैले उठाउँदै पनि आएको अगाडिदेखि नै मैले के देख्छु भन्दाखेरि नेपालमा चाहिँ ब्याङ्कले इन्भेस्ट गरेर ब्याङ्क इन्भेस्टर भएर बस्ने जस्तो देखिन्छ। किनभने जति पनि लोन दिन्छ ब्याङ्कले, ब्याङ्कले आफ्नो लोन चाहिँ उसको ब्यालेन्स सिटमा राखेको हुन्छ होइन। नेपालमा त्यो खालको चलन छ। त्यहाँ चाहिँ सेकेन्डरी लोन लगेर फेरि ट्रेड गर्ने या ब्यालेन्स सिटको एसेट साइड लोनलाई चाहिँ अफसेट अफलोड गर्ने मार्केट छैन यहाँनिर, त्यो छैन। अमेरिकामा चाहिँ मोस्ट अफ the financing चाहिँ क्यापिटल मार्केट्सबाट आउँछ। डिपोजिट फाइनेन्सिङ पनि हुन्छ, ब्याङ्कले डिपोजिट युज गरेर लेन्डिङ गर्छ, लोन लिएर आउँछ, तर लोन अफसेट अफलोड गर्छ कि ब्यालेन्स सिट बाहिर जान्छ। त्यो हुँदाखेरि के भयो भने ब्याङ्क एउटा इन्टरमिडिएरी भएर बस्न पायो हो। ब्याङ्कले चाहिँ खालि लोन ओरिजिनेट गर्ने अनि रिस्क होल्ड गरेर जसले बस्न सक्छ ड्युरेसन, जति ड्युरेसनसम्म हो, त्यो त्यस्तो एसेट बनाइदिएर त्यो लोनलाई आफ्नो ब्यालेन्स सिटबाट निकालिदिने। सो फेरि फ्रेस क्यास आयो, त्यो क्यासले फेरि लगानी गर्ने, यो इन्टरमिडिएसनको काम गर्छ। नेपालमा चाहिँ ब्लक भयो होइन, त्यो साइकल त्यो रिक्रिएट भइरहेन। सो यो एउटा चाहिँ एकदमै कोर,
भनेको के, जस्तो उता चाहिँ बैङ्कले एक फेर लोन दियो होइन, त्यो लोन फेरि अन्यत्र पनि बेच्छ,
हजुर मेरो कामै त्यही हो। कस्तो हुन्छ भने म एउटा भेरी सिम्पल इक्जाम्पल दिन्छु, मैले काम गर्ने नै यही हो।
भनेको तपाईँले त्यसमै हो काम गर्ने।
म एकदमै सिम्पली यो कुरालाई बुझाउनु खोज्छु है त। मैले चाहिँ $100 मिलियनको लोन पोर्टफोलियो किनेँ अरे है, त्यसमा चाहिँ हजारौँ लोन छ है। 100 मिलियनको लोन पोर्टफोलियो किनेँ या 100 मिलियनको लोन ओरिजिनेट गरेँ, त्यो लोन चाहिँ सदर 15%को चाहिँ इन्ट्रेस्ट रेटमा मैले ओरिजिनेट गरेको छु होला। त्यो लोनको एनपिए एक्स पर्सेन्ट हुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ होला, मेरो प्रेडिक्सन मोडलले मलाई त्यो भनिरहेछ। त्यो लोनको चाहिँ पेमेन्ट चाहिँ यसरी यसरी आउँछ यो यो महिनामा भन्ने खालको एउटा स्केड्युल छ होला, प्रिपेमेन्ट यस्तो हुन्छ, लाइक त्यो कुराहरू म मोडल गर्छु। त्यसपछि म के गर्छु भने म अरू हेज फन्डहरूकोमा जान्छु अनि उनीहरूलाई भन्छु मसँग यस्तो लोन बुक छ, यति यस्तो खालको चाहिँ रिटर्न प्रोफाइल भएको, रिस्क प्रोफाइल भएको छ, तिमीहरू कतिमा किन्छौ? 100 मिलियनको 15% रिटर्न दिने 10 वर्षको बुक छ मसँग, कतिमा किन्छौ? र त्यो मोलभाउ गरेर हामीले त्यसरी बेच्छौँ है। त्यो बेचेपछि के भयो, मैले 100 मिलियनको 100 मिलियन पारमा बेचेँ भने 100 मिलियन मलाई आजै आयो। अब 100 मिलियनको मैले ओरिजिनेट गरेर 120 मिलियनमा बेचेँ भने त्यो पनि बेच्न सकिन्छ नि त, किनभने 15%को त कुपन छ त्यहाँनिर होइन, उनीहरूलाई त्यो इन्ट्रेस्टको प्रतिफल आइरहेको छ। सो जति ओरिजिनेट गर्यो त्योभन्दा माथि पनि गएर बेच्न सक्यो, एट्सेट्रा एट्सेट्रा। सो त्यो त्यसरी
भनेको ए भन्ने व्यक्तिलाई तपाईँले $1 मिलियन लोन दिनुभयो, अनि त्यही त्योबाट जति रिटर्न आइरहन्छ नि त्यो रिटर्नलाई आधार बनाएर फेरि बी भन्ने व्यक्तिबाट $1 मिलियन लिनुहुन्छ, अनि उसले $1 मिलियन फेरि ब्याङ्कमा राख्छ।
एक्ज्याक्टली एक ब्याङ्कमा राख्छ होइन, बी भन्ने व्यक्ति होइन, बी भन्ने हेज फन्ड या एसेट म्यानेजमेन्ट फन्ड या इन्सुरेन्स फन्डलाई मैले त्यो $1 मिलियनको लोन बेच्छु। त्यो 1 मिलियनमा नबेचेर लोनको क्वालिटी अनुसार मैले 110मा पनि बेच्न सक्छु, 1.1मा पनि बेच्न सक्छु या 99मा पनि बेच्न सक्छु। र चाहिँ नि अब त्यसपछि उसले त्यो लोन किनेपछि त्यो 1 मिलियनको जुन रिटर्न आइरहेको थियो 15% कुपन, त्यो चाहिँ इन्ट्रेस्ट रेट सिधै उसले पाउने भयो, म चाहिँ खालि बिचमा इन्टरमिडिएरी जसरी मात्रै बस्ने भएँ। एउटा कुरा यो छ। अब यसमा हामी इन्जिनियरिङ पनि गर्छौँ। फेरि यसमा क्यास फ्लो इन्जिनियरिङ चाहिँ कसरी गर्छौँ भनेर म एउटा सानो एउटा उदाहरण दिन्छु। मसँग 100 मिलियनको पोर्टफोलियो छ अरे, 100 मिलियनको चाहिँ डिफल्ट प्रोबेबिलिटी, एनपिए हुने प्रोबेबिलिटी चाहिँ 10% देखियो अरे फर इक्जाम्पल होइन, 10 मिलियन चाहिँ ब्याड डेटमा जान्छ भनेर भनेको छ अरे। अब मैले पाउने त्यो लोनको फर इक्जाम्पल चाहिँ 20% या 15% छ अरे तपाईँको इन्ट्रेस्ट रेट। मैले गएर बेच्न खोज्छु, मार्केटले के भन्छ, होइन यसको त 10% प्रोबेबिलिटी छ डिफल्टको, रेटिङ एजेन्सीले म यसलाई BBB- दिन्छु भनेर भन्छ होइन, जङ्क भयो, पाइनँ। म के सोच्छु, ल ठिक छ, म 10 मिलियन मेरो आफ्नो पैसा हाल्छु, 100 मिलियनको बुक छ, 10 मिलियन मैले आफ्नो पैसा हालेँ। किन हालेँ भन्दाखेरि फर्स्ट टु डिफल्ट रिस्क चाहिँ मैले लिन्छु भनेर भन्छु। त्यो भनेको के, 10% प्रोबेबिलिटी अफ डिफल्ट थियो, 100 मिलियनको 10% भनेको 10 मिलियन भयो। सो 10 मिलियन बराबरको पैसा चाहिँ मैले हालिदिएँ त्यहाँनिर, डिफल्ट भयो भने मेरो पैसा गयो। तर अब मार्केटमा लिएर जाँदाखेरि त्यो होल स्ट्रक्चर के भयो भन्दाखेरि यसको एकदमै nominal very small probability of default, rating एजेन्सीले यसलाई राम्रो रेट गरिदियो, ट्रिपल ए या डबल ए या सिङ्गल ए कति हो रेट गर्यो। त्यो भएपछि के छ, अहिले डबल ए को प्रचलित इन्ट्रेस्ट रेट कति पे गर्नुपर्छ भन्दाखेरि सोफर इन्टरब्याङ्क लेन्डिङ रेट जुन छ 4% मानौँ, त्यसमा 1% जोडेर 5% पे गरे भयो। अब यहाँ हेर्नुहोस्, मैले 10 मिलियन यो बुकमा हालेपछि 20% जुन मैले त्यहाँबाट कमाइराखेको थिएँ, मैले उसलाई 20% दिनु परेन, मैले उसलाई 5% मात्रै दिए भयो, तर मैले यो लोन उसलाई अफलोड गरेँ हो। अब के भयो, मैले 15%को स्प्रेड खाएर बसिरहेको छु, भोलि 10%देखि माथि लस भयो भने मेरो इक्विटी गयो, 10%देखि कम लस भयो भने I make money. So यसरी चाहिँ हामी धेरै स्ट्रक्चरिङ गर्छौँ। यसरी गर्दाखेरि के भयो, त्यो जङ्क भएको बन्ड मार्केटले यत्तिकै किन्दैन थियो होला, त्यो यत्तिकै रिस्की लोन भनेर किन्दैन थियो होला। मैले आफ्नो इक्विटी हाल्ने बित्तिकै र फाइनेन्सियल इन्जिनियरिङ गर्ने बित्तिकै मार्केटलाई अब यो कुरा लुक्रेटिभ भयो, अब उसले चाहिँ सस्तो रेटमा अब राम्रो हुन्छ नि, कम रिटर्नमा पनि यो कुरा किन्न सक्ने भयो। यही कुरालाई हामी धेरै तरिकाले गर्न सक्छौँ। 30 वर्षको लोनको अगेन्स्टमा 5 वर्षको क्यास फ्लोको बन्ड बनाएर 5 वर्षको एसेट पनि बेच्न सकिन्छ, धेरैवटा कामहरू गर्न सकिन्छ यसमा। सो या यही कामहरू चाहिँ म गर्छु।
अब चाहिँ तपाईँ।